नमस्कार। चलचित्र कबड्डी कबड्डी कबड्डीको गीत अब चाँडै नै युट्युबमा। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। भदौ 13 गतेलाई प्रदर्शन मिति तय गर्दै आएको चलचित्र कबड्डी कबड्डी कबड्डीको अब पहिलो गीत चाँडै नै सार्वजनिक हुने भएको छ। दुबो फुलो बोलको गीतलाई अब ओएसआर डिजिटलमा 2 दिन पछाडि रिलिज गरिने भएको छ। अर्थात् सोमबार चलचित्र कबड्डी कबड्डी कबड्डीको पहिलो गीत 4 बजे सार्वजनिक हुने भएको छ। मोस्ट अवेटेड फिल्म कबड्डी कबड्डी कबड्डीको यो गीतलाई सुन्न तपाईहरू कतिको उत्साहित हुनुहुन्छ त? उक्त गीतमा हामी नायक दयाहाङ राईलाई नायिका उपासना सिंह ठकुरीसँग रोमान्स गरेको देख्न सकिनेछौँ। दुबो फुलो बोलको गीतमा हामी दयाहाङ राई र उपासना सिंह ठकुरी बाहेक तक्मे बुढाले परिचित विल्सन विक्रम राईलाई पनि हामी देख्न सक्नेछौँ। साउन 6 गते सोमबार 4 बजे रिलिज हुने गीत दुबो फुलोलाई हेमन्त राणा र रितिका श्रेष्ठले गाएका छन्। उक्त गीतमा यष्टि योगीको म्युजिक, हरिक साउदको लिरिक्स रहेको छ भने यस गीतलाई रिकेश गुरुङले एरेन्ज गरे। रेनिसा राई राणाले निर्देशन गरेको गीत दुबो फुलोलाई वाइल्ड रिपर्सले भने कोरियोग्राफी गरेका छन्। अब चाँडै नै चलचित्र कबड्डी कबड्डी कबड्डीको पहिलो गीत दुबो फुलो युट्युबमा आउने भएको छ। 2 हप्ता अगाडि रिलिज भएको ट्रेलरले सामाजिक सञ्जालमा धुम मचाइरहेको छ। चलचित्रको टिजरले अहिले 1 मिलियन प्लस भ्यू पाइसक्यो। चलचित्रको छायाङ्कन सुरु भएको 1.5 महिनामै यसको टिजर सार्वजनिक भएको थियो र अब 2 दिन पछाडि दुबो फुल्यो बोलको गीत पनि युट्युबमा आउने भएको छ। चलचित्रमा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, रेशमा गुरुङ, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। तपाईहरू कबड्डी कबड्डी कबड्डीको पहिलो गीत दुबो फुलोको कतिको प्रतीक्षामा हुनुहुन्छ त? र तपाईहरूलाई नायक दयाहाङ राई र नायिका उपासना सिंह ठकुरीको जोडी कस्तो लाग्यो त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।